नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रातो किताबमा छापेर टुङ्गिसकेको बजेटमाथि संसदमा निरर्थक छलफल। राज्यको स्रोत साधन खर्चेर औचित्यहीन बहसलाई कहिलेसम्म निरन्तरता दिने सोच्न आवश्यक।
प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे संसदमा उठ्यो आवाज। सदनलाई भ्रमणको जानकारी गराउन कांग्रेसले गर्यो सभामुखको रुलिङ माग।
संविधानले दिएको अधिकारको पूर्ण प्रयोग गरिने काठमाडौँ महानगरको प्रतिबद्धता। 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष पूर्ण कर छुटको घोषणा।
गाजाको औषधि जन्य प्रयोगको लागि एक महिनाभित्र कानुनी प्रबन्ध गर्ने उपप्रधान तथा गृहमन्त्री लामिछानेको दावी। राष्ट्रिय परिचय पत्र कार्यान्वयन प्राथमिकतामा।
प्रधानमन्त्री प्रचण्डबाट नेपालको तेस्रो ठूलो 400 केबीको हेटौडा सबस्टेसन उद्घाटन। नेपालमा पनि 4000 मेगावाट विद्युत प्रवाह गर्ने पूर्वाधार।
अर्जेन्टिनी संसदले विवादास्पद आर्थिक सुधार प्याकेज अनुमोदन गरेसँगै देशभर हिंसा फैलियो। राजधानी ब्युनस आयर्समा लाखौं प्रदर्शनकारी आन्दोलन गर्दै सडकमा।
र अमेरिका आइसिसी T20 विश्वकप क्रिकेटको सुपर 8मा आयरल्यान्डसँग अङ्क बाँडेपछि अमेरिका दोस्रो चरणमा, साबिक उपविजेता पाकिस्तान बाहिरियो।
अब समाचार विस्तारमा। आर्थिक वर्ष 2081-82 को बजेट रातो किताबमा छापेर टुङ्गोमा पुगिसकेको छ, तर सदनमा बुझि नसक्नु छलफल चलिरहेको छ। अन्तिम भइसकेको बजेटमा सदनमा सांसदहरू चर्का तिता मिठा सुझाव समेत दिइरहेका छन्, जबकि यी कुनै सुझाव बजेटमा समेटिँदैनन्। सरकारले बजेट सार्वजनिक गरेपछि सदनबाट त्यसलाई संशोधन गर्ने चलन पनि छैन। उथलपुथलमा रमाउने प्रधानमन्त्रीले निरन्तरता भङ्गको प्रयास नगरे राज्यको स्रोत साधन खर्चेर कैयौँ दिनसम्म हुने संसदको यो औचित्यहीन बहसलाई कहिलेसम्म निरन्तरता दिने हो?
संसदमा अहिले बजेटमाथिको चर्काचर्की बहसले राजनीतिमा चाख राख्ने र दलका कार्यकर्ताहरूलाई रमाइलो नै भइरहेको होला। सांसदहरूले निकै अध्ययन गरेर बजेटका शीर्षकमाथि विपक्षमा गरेको टिप्पणी भाइरल पनि हुने गरेका छन्, तर उनीहरूको टीका टिप्पणी सुन्ने सांसदहरूको संख्या भने न्यून हुन्छ। गरम गरम छलफल भइरहेका बेला संसदमा खाली कुर्सीहरूले ताली भने बजाउँदैनन्। वास्तवमा बजेटमाथि संसदमा भइरहेको गरम गरम बहस औचित्यहीन हो भनेर सबैले बुझ्नै पर्छ। यसले संसद र सांसदको समय, श्रम र बजेट मात्र खर्च भइरहेको छ। सांसदहरू सदनमा उपस्थित भएर बजेटमाथि छलफल मात्रै गर्दैनन्, सुझाव समेत दिन्छन्, संशोधन समेत हाल्छन्। तर यी सबै सांसदलाई थाहा छ यो सबै औचित्यहीन हो। उनीहरूले दिएका सुझाव सरकारले बजेटमा समेट्दैन र संशोधन पास पनि हुँदैन, किनभने सरकारले ल्याएको बजेट कहिले पनि सांसदको सुझाव समेटेर संशोधन सहित पारित भएको इतिहास नै छैन। औचित्यहीन छलफलमा राज्यको ढुकुटी भने मजाले प्रयोग हुने गर्छ। आम नेपालीको कर प्रयोग गरेर एक दिनमा करिब 10 लाख रुपैयाँ खर्च हुने बेकारको छलफलले सांसदहरूको भत्ता भने पाकिरहेको छ। अझै संसद सचिवालयले त बजेट छलफल चलिरहेका बेला सांसदहरूको छुट्टी पनि कटौती गरेको छ। बोल्नुको औचित्य नभएकाले सांसदहरू आफ्नो पालामा कुरा राख्ने औपचारिकता पूरा गरेर निस्कने गरेका छन्। यसपटक विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि बजेट आउनुभन्दा 3 महिना अघि नै गरिएको छलफलमा उठेका विषय र सुझाव बजेटमा समेटिएनन्। त्यो छलफल समेत औचित्यहीन भएको छ। त्यतिमै कहाँ सकिन्छ र यो नाटक? मन्त्रालयगत छलफल सकिएपछि सम्बन्धित मन्त्रीले जवाफ दिन्छन्, सुझाव स्वागत योग्य छ भन्छन्, तर स्वागत योग्य भनेका सुझाव बजेटमा समेटिँदैनन् र बजेटको कमा पूर्णविराम समेत फेरबदल हुँदैन। अर्थमन्त्रीले जेठ 15 गते पेश गरेपछि बजेट रातो किताबमा समेत प्रकाशित भइसकेको छ। रातो किताबमा प्रकाशित हुनु भनेको अब त्यो यो वर्षका लागि अन्तिम निर्णायक हो। सबैले बुझे पनि रातो किताबमा समेत छापिएर अन्तिम भइसकेको बजेटमा सांसदहरू स्यालहुइया मचाउँछन्।
बजेट विनियोजन विधेयक हो, पास भएपछि एक वर्षका लागि कानुन हुन्छ। बजेट पनि अन्य विधेयक जस्तै संशोधन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने आवाज पनि सुनिन्छन्। तर यो मामिलामा क्रमभङ्गता र उथल पुथलको कुनै गुन्जाइस नै छ। तर यो मामिलामा क्रमभङ्गता र उथल पुथलको कुनै गुन्जाइस नै छैन। संशोधन गरे सरकार फेल भएको गलत बुझाइ नेताहरूले पालेका छन्। त्यही बुझाइलाई निरन्तरता दिने हो भने पनि संसदमा बजेट पेश भएर छलफल सकिएर पास भएपछि रातो किताबमा छाप्दा पनि त महाभूकम्प जाँदैन होला नि। सरकारले पेश गरेको बजेट संशोधन गर्न नपाइने कुनै व्यवस्था छैन। यो त स्थापित गलत संसदीय अभ्यास मात्र हो। बिरालोको घाँटी बाँधे जस्तो मुलुकका लागि फाइदा हुने संशोधन किन गर्न नसकिने प्रश्न अझै अनुत्तरित छ। परिवर्तन नै नगर्ने हो भने बजेट प्रस्तुत भएकै दिन पारित किन नगर्ने नीति निर्माताहरूले आम करदाताहरूलाई जवाफ दिनै पर्छ। नागरिकको कर ढुकुटीबाट खर्च गरेर सरकार संसद तथा सांसदको समय र श्रम बर्बाद गर्दै औचित्यहीन छलफलको निरन्तरता कहिलेसम्म? सायद नयाँ नेपालको नारा गुन्जिँदासम्म। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
पूर्व अर्थमन्त्री जनार्दन शर्माले संघीयताको उपहास हुने गरी 25 देखि 1 लाख रुपैयाँका योजनाहरू संसदमा प्रस्तुत नगर्न मन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै शर्माले बजेट छुट्याउँदा मन्त्रीहरूले प्रदेश स्थानीय सरकार पनि छ भन्ने बिर्सन नहुने आग्रह गर्नुभयो। सरकारले 25,000 देखि 1 लाखका योजनाहरू संसदमा प्रस्तुत गरेर संघीयताको उपहास गरिरहेको भन्दै उहाँले आगामी वर्षको बजेट नयाँ ढङ्गले प्रस्तुत गर्ने भनेर प्रधानमन्त्रीले गरेको प्रतिबद्धता र घोषणा कार्यान्वयन नहुने दावी गर्नुभयो।
विगतका हाम्रा अनुभवहरूलाई हेरेर, बजेट निर्माणका विगतका अनुभवहरूलाई हेरेर गत वर्ष बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन।
छलफलमा सांसदले विभिन्न मन्त्रालयको बजेटमाथि टीका टिप्पणी गरेका छन्।
माननीय सभामुख महोदय, आज हामी मन्त्रालयगत बजेटको छलफलमा छौँ, तर यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्ने बारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने, सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु।
आम नागरिकमा देखिएको निराशा चिर्नका लागि आशावादी व्यवस्थाहरू गरिनेछ। लाखौं पलायन हुँदै गरेका युवालाई रोक्न विशेष प्याकेजको घोषणा गरिनेछ। गरिनेछ हुनेछ भनी बजेटमा धेरै भाष्य प्रयोग गरेको कारणले मैले पनि त्यसलाई जोडेर आफ्नो विचार राख्दैछु। उत्पादन र उत्पादकत्व बढाउने उपाय मार्फत चरम व्यापार घाटा घटाउन प्रयत्न हुनेछ, तर त्यस्तो केही भएन। यो बजेटले विशेष सुधार गर्ला भनेर धेरै आशा गर्ने ठाउँ मैले देखिनँ।
नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम, जुन चाहिँ पर्यटन क्षेत्रमा तालिम प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नका लागि एउटा स्थापित संस्था थियो, आज त्यो विस्तार हुनुपर्ने, अझ फराकिलो हुनुपर्ने ठाउँमा त्यसले कहाँ कति के गरिरहेको छ भन्नेसम्म थाहा खबर नहुने स्थितिमा त्यो दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। आज हामी समृद्धिका योजना बनाइराख्छौँ, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भनेर नीतिगत रूपमा या हाम्रा भाषणमा भनिराख्दाखेरि यस्ता खालका संस्थाहरूलाई ओझेलमा पर्दा हामी गन्तव्यमा कता पुग्छौँ यो पनि सोच्नुपर्ने अवस्था छ।
त्यसैले बजेट पास गर्ने संसदमा बनाउनु पर्ने सरकारले अब कम्प्युटर अपरेटरले बनाएको बजेट र कर्मचारीले बनाएको बजेट ल्याएर मन्त्रीजीहरूले हामी कहाँ पेश गर्ने, हामी हुन्छ बहादुर भन्ने। त्यसकारणले गत वर्ष पनि यस्तै कुरा उठेका थिए, तर प्रधानमन्त्रीजीले भन्नुभएको थियो यो आउँदो आर्थिक वर्षमा सबै सांसदहरूको भावलाई राखेर सबै सांसदहरूलाई सहभागी बनाएर मात्रै बजेट आउनेछ भन्नुभएको थियो। त्यो कतै हामीलाई सोधपुछ भएन।
जङ्गलको सदुपयोगको नीति, नेपालको काठको सदुपयोगको नीति के छ भन्ने हामी जान्न चाहन्छौँ। नेपालको काठहरू कुहेर सड्ने र विदेशी काठले नेपालमा मार्केट पाउने यो दुर्भाग्यपूर्ण स्थितिको अन्त कहिले हुन्छ? वन्यजन्य पदार्थहरूको सदुपयोगको नीति के छ हामी जान्न चाहन्छौँ।
सांसदहरूले बजेट किन असंशोधनीय भन्दै प्रश्न समेत उठाएका छन्। सांसदले बजेट संशोधन नहुने हो भने संसदमा छलफल गर्ने, सुझाव दिने र सम्बन्धित मन्त्रालयबाट जवाब माग गर्ने जस्ता कामको कुनै अर्थ नरहेको बताएका हुन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र राष्ट्रपति पौडेलको विदेश भ्रमणबारे सदनलाई जानकारी नदिएको भन्दै असन्तुष्टि जनाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सदनको नेता प्रधानमन्त्री भए पनि संसदलाई बिर्सेर सदनबाट भाग्न खोजेको आरोप पनि लगाउनु भएको छ। प्रधानमन्त्री भारत भ्रमणबाट फर्केको एक साता हुँदा पनि सदनले अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्यपूर्ण अवस्था भएको भन्दै लेखकले राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण गएको विषयमा सदनलाई जानकारी गराउन माग गर्नु भएको छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे आगामी बैठकमा सदनलाई जानकारी गराउन सभामुखबाट रुलिङको माग गर्नुभयो।
मान्य सभामुख महोदय, संसदीय अभ्यास छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन, मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो।
सांसद योगेश कुमार भट्टराईले प्राकृतिक विपत्तिबाट बच्न एकीकृत बस्ती विकासको कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। भट्टराईले पहाडी र हिमाली जिल्लाहरू प्राकृतिक विपत्तिको उच्च जोखिममा भएको भन्दै सुरक्षाको लागि एकीकृत बस्ती विकासको कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनु भएको छ। विपद प्राधिकरणलाई स्रोत साधन र जनशक्तिको अभाव हुन दिन नहुने भन्दै उहाँले दुर्गम पहाडी जिल्लाहरूमा विपदका घटना घट्दा समयमै उद्धार गर्न सके अवस्था नरहने तर्फ सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ।
साम्रा लिम्बूको घर पनि क्षति भएको छ, उहाँ पनि घाइते हुनुभएको छ। तर उहाँको 4 वर्षीय छोरी निशा लिम्बू पनि सख्त घाइते भएको अवस्था छ सभामुख महोदय। र ताप्लेजुङ जिल्ला विगत केही वर्षदेखि प्राकृतिक विपत्तिको उच्च जोखिममा पर्दै आएको छ। विगत वर्षहरूमा पनि यस्तै प्राकृतिक विपत्ति त्यहाँ आइलाग्यो र अहिले पनि यो विपत्ति आइलागेको छ। र हिजो भएको यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद बिजुला राय माझीले गृहमन्त्री र कानुन मन्त्रीलाई देशमा छोरीहरू कसरी सुरक्षित हुन सक्छन् भनेर प्रश्न गर्नुभएको छ। उहाँले छोरीहरू समाजमा जताततै असुरक्षित रहेको भन्दै अभियन्ताहरू पनि राज्यबाट असुरक्षित भए के गर्ने भनेर प्रश्न गर्नुभएको छ।
पाल्पा रैनादेवी 2 सरदेवामा जनसेवा गर्दा गर्दै करेन्ट लागेर मृत्यु भएको खबरले हामी अत्यन्तै भावविभोर भएका छौँ र यो दुःखद घडीमा त्यो मृतक भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजन, इष्टमित्र, दाजुभाइ र वडावासीलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सेवामूलक कामको सिलसिलामा अल्पायुमै अमूल्य जीवन दिने व्यक्ति र श्रमजीवी वर्गको राज्यले स्पष्ट नीति बनाएर क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्दछ, गरियोस्। यसतर्फ ध्यान दिन सरकारलाई अनुरोध पनि गर्दछु।
उहाँले महिला हिंसा गर्नेहरूले सत्ता र शक्तिको दुरुपयोग गर्दै अदालतबाट उन्मुक्ति पाउने गरेको पनि बताउनु भएको छ।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा सांसदले उठाएका विषयहरूप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले शून्य आकस्मिक र विशेष समयमा सांसदले उठाएका विषयहरूप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
मान्य सदस्यहरू, यहाँहरूले सदनमा शून्य, आकस्मिक एवं विशेष समयमा उठाउनुभएका विषयहरूप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभा बैठकमा सांसदले प्राकृतिक विपत्तिबाट नागरिकको जीवधनको रक्षा गराउनुपर्ने लगायत जनसरोकारका विभिन्न विषयमा आवाज उठाइरहेका छन्।
नेकपा एकीकृत समाजवादीका नेकपाको यसको 10औं महाधिवेशनमा 1878 प्रतिनिधि सहभागी हुने भएका छन्। केन्द्रीय सचिवालयको शुक्रबारको बैठकले असार 16 देखि 20मा हुने महाधिवेशनको लागि जिल्ला, प्रदेश, प्रवास जनसंगठनबाट प्रतिनिधिको संख्या र निर्देशिका पारित गरी संख्या र वेदी तय गरेको छ। अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तरपार्टी निर्देशनमा 425 महिला, 150 दलित र खुला 1303 गरी 1878 प्रतिनिधि रहने जनाइएको छ। जसअनुसार भूगोलका संघीय निर्वाचन क्षेत्र 1157, उपत्यका प्रदेशका जिल्ला कमिटिका कार्यक्षेत्र 23, प्रदेश सम्पर्क कमिटी क्षेत्र 22, भारत प्रवास क्षेत्र 8, अन्य प्रवास क्षेत्र 15, केन्द्रीय सल्लाहकार परिषद 5, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च 5, विभिन्न महासंघहरू 85, जनसंगठनहरू 56, केन्द्रीय कमिटीबाट 346, केन्द्रीय आयोगहरूबाट 104, केन्द्रीय विभाग र केन्द्रीय कार्यालयबाट 32 र 13 मजदुर विशेष र आरक्षण 20 प्रतिनिधि महाधिवेशनमा सहभागी हुनेछन्। सचिवालयले पारित गरेको प्रतिनिधि आचार संहितामा समूह बनाएर उम्मेद्वार बन्न नपाइने प्रावधान राखिएको छ। नेकपा यसले महाधिवेशन प्रतिनिधि चयनको लागि गुटगत भेला बैठक आयोजना गर्न, समूहमा म्यासेज पठाउन, पर्चा पम्पलेट उत्पादन तथा वितरण गर्न, सामाजिक सञ्जाल, टेलिभिजन, रेडियो वा एफएम रेडियो लगायतका अन्य डिजिटल माध्यमबाट प्रचार प्रसार गर्न वा गराउन नपाइने पनि संहितामा जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष करमा 100% छुटको घोषणा गरेको छ। शुक्रबार काठमाडौँ महानगरको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% महानगरपालिकाको श्रम बैंक मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइने बताउनु भएको हो। उहाँले महानगर क्षेत्रका सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीमा आबद्ध गरी थप व्यवस्थित बनाइने पनि उल्लेख गर्नुभयो। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थाको सुशासन कार्यलाई प्रभावकारी बनाइने, विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि अनिवार्य गरिने मेयर शाहले उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जनाका लागि आवश्यक प्रबन्ध मिलाइने घोषणा गर्नुभयो।
विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ।
पालिकाले सामुदायिक विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनको लागि मात्रै प्रयोग गर्ने व्यवस्था गर्ने, संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने, सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिने उल्लेख छ। काठमाडौँ महानगरलाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहर बनाइने नीति तथा कार्यक्रममा भनिएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गाँजाको औषधि जन्य प्रयोगको लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने बताउनु भएको छ। आफ्नो मन्त्रालयले 100 दिनमा गरेको कामबारे जानकारी दिन शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लामिछानेले गाँजाको औषधि जन्य प्रयोगको लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने बताउनु भएको हो। औषधि जन्य प्रयोजन र औद्योगिक प्रयोजनको लागि गाँजाको लिगलाइजेसनको लागि नीति बनाउनु पर्ने उल्लेख गर्दै प्रधानमन्त्री लामिछानेले त्यसका लागि एक महिनाभित्र त्यसको एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्ने बताउनु भएको छ। त्यसैगरी उहाँले कानुनी प्रबन्ध हुन साथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने उल्लेख गर्नुभयो।
औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि हो, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ र एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ।
उपप्रधानमन्त्री लामिछानेले विपद व्यवस्थापनको लागि पनि देशभर आवश्यक अनुसार कमान्ड सेन्टर स्थापना गरी काम सुरु गरिएको जानकारी दिनुभएको छ। राष्ट्रिय परिचय पत्र कार्यान्वयनलाई सरकारले गेम चेन्जिङ प्रोजेक्टका रूपमा लिएको भन्दै मन्त्री लामिछानेले अब राष्ट्रिय परिचय पत्रको प्रयोग गर्ने नागरिकलाई विभिन्न कार्ड बोकेर हिँड्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो। सुरुमा यसको प्रयोगमा केही कठिनाई भए पनि कालान्तरमा शेयर कारोबार, जग्गाको कारोबार होस् त्यसमा समेत समावेश गर्दै जाने मन्त्री लामिछानेले स्पष्ट पार्नु भएको छ। अहिले कतिपय अपराधमा संलग्नहरूले धेरै सिम कार्ड प्रयोग गर्ने गरेको भन्दै अब राष्ट्रिय परिचय पत्रको आइडी नम्बर हाल्ने बित्तिकै धेरै कुरा पत्ता लाग्ने पनि बताउनु भएको छ। यसले सुशासन लगायतका समग्र नागरिकको सेवामा निकै ठूलो प्रभाव पार्नेछ मन्त्री लामिछानेको भनाइ छ। उहाँले नेसनल आइडी प्रयोगमा आएपछि अपराधको डोर सिस्टम बन्द हुने पनि बताउनु भएको छ। सरकारले साउन 31 गतेबाट 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लगायतमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। पत्रकार सम्मेलनमा 18,000 परिचय पत्र छापिरहेको जानकारी दिँदै 1 करोड 49 सेवाग्राहीको विवरण संकलन गरिसकेको पनि जानकारी दिइएको छ।
रक्षामन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकेकै समयमा पूरा हुने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री उप्रेतीले द्रुत मार्ग तोकेकै समयमा पूरा हुने दावी गर्नुभएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपाली सेनाको कारणले नभई राज्यको तर्फबाट नै आवश्यक ऐन कानुन नियम नबनाउँदा र नियमन हुन नसक्दा ढिलाइ भएको भन्दै उहाँले अहिले द्रुत गतिमा काम भइरहेको र यही हिसाबले काम भइरहे 2083 सालको चैत्रसम्ममा काठमाडौँ तराई मधेस द्रुत मार्गबाट गाडी कुद्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण।
मन्त्रालयले 100 दिनमा चीन सरकारबाट सहयोग स्वरूप प्राप्त भई दर्ता हुन नसकी लामो समयदेखि प्रयोगविहीन रहेका 95वटा सवारी साधनको दर्ता गराएको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको मुआवजा वितरणका लागि लाग्ने पुँजीगत लाभ कर छुट दिने व्यवस्था मिलाइएको जनाएको छ। त्यस्तै देशका विभिन्न 42 स्थानबाट सुत्केरी र घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको कोभिड-19को समयमा भारत सरकारबाट सहयोग स्वरूप प्राप्त भएका 6वटा एम्बुलेन्सहरू सञ्चालनमा ल्याइएको मन्त्रालयले जनाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी मन्त्री परिषद बैठकबाट सहकारीको नियमनको लागि शक्तिशाली आयोग गठन निर्णय हुने बताउनु भएको छ। शुक्रबार सरकारमा सहभागी भएको 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले सहकारीको नियमनको लागि शक्तिशाली आयोग गठन हुने बताउनु भएको छ। उहाँले आन्दोलनरत सहकारीका बचतकर्ताहरूसँग गरेका 8 बुँदे सम्झौतामा अध्ययन र छलफल गरी समाधानको काम भइरहेको पनि जानकारी दिनुभएको छ। मन्त्री अधिकारीले समस्याग्रस्त घोषणा भएका सबै सहकारीको बचत फिर्ताको लागि 59,587 वटा निवेदनमा 35 अर्ब 51 करोड 72 लाख 35 हजार माग दावी रहेको पनि जानकारी दिनुभएको छ। सहकारीका समस्या समाधान नभएसम्म नयाँ दर्ता प्रक्रिया खुला नगर्न सबैलाई परिपत्र समेत गरिएको बताउनु भएको छ।
नै तर यकिन कति छ भन्ने नभएको हुनाले त्यसको यकिन डाटा माग गरिसकेको अवस्था छ तल्लो निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ।
कार्यभार सम्हालेको पहिलो दिनमा नै संघीय भू उपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरी भू उपयोग क्षेत्रको वर्गीकरणमा हुँदै आएको त्रुटि हटाउने काम गरेको पनि मन्त्री अधिकारीको भनाइ छ। कैयौं वर्षदेखि अनुचित ढंगले कब्जा गरिएको बाँसबारी छाला जुत्ता कारखानाको करिब 10 रोपनी जग्गा सरकार मातहतमा ल्याएको र अन्य अनाधिकृत रूपमा प्रयोग भएका जग्गाहरू सरकारको नाममा ल्याउने काम सुरु भइसकेको मन्त्री अधिकारीले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको हेटौडा सब स्टेसन उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले शुक्रबार हेटौडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा नवनिर्मित सबस्टेसनको उद्घाटन गर्नुभएको हो। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सबस्टेसन एक साता अघि नै सञ्चालनमा आइसकेको छ। नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 11 केबी क्षमताका सबस्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएका छन्। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो ठूलो सबस्टेसन हो। हेटौडा सबस्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौडा सबस्टेसनमा ल्याएर जोडिनेछ। सरकार तथा प्राधिकरणको लगानी र विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट निर्माण गरिएको 220, 132, 11 केबी हेटौडा सबस्टेसनको अनुमानित लागत 3 अर्ब छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशका ऊर्जा मन्त्री फणिन्द्र देवकोटा सांसद पदबाट पदमुक्त हुनुभएको छ। प्रदेशसभाको शुक्रबार बसेको दोस्रो बैठकमा सभामुख कृष्ण धितालले देवकोटा पदमुक्त भएको सूचना दिनुभएको हो। नेपाल समाजवादी पार्टी नेसपाका देवकोटाले गोरखा 2 कबामा माओवादीको चुनाव चिन्हबाट निर्वाचन जित्नु भएको थियो। माओवादी संसदीय दलको व्हिप उल्लङ्घन गर्दै 28 जेठमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका देवकोटा भोलिपल्टै ऊर्जा मन्त्री हुनुभएको थियो। तर माओवादी केन्द्रले व्हिप उल्लङ्घनमा कारवाही गर्दै सभामुखलाई पत्र दिएको थियो। देवकोटाले आफूमाथि प्रतिशोध राखिएको प्रतिक्रिया दिनुभएको छ। मन्त्री देवकोटाले आफूमाथिको कारवाही प्रतिशोधपूर्ण भएको प्रतिक्रिया दिएका छन्। उहाँले सत्ता गठबन्धन दल र पार्टीभित्र छलफल गरेर कानुनी उपचारको लागि अदालत जाने संकेत पनि दिनुभएको छ। संविधान अनुसार सांसद नभएको व्यक्ति पनि 6 महिना मन्त्री बन्न पाउने व्यवस्था छ।
मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले साहित्य र कला समाजको प्रतिबिम्ब भएको धारणा राख्नु भएको छ। शुक्रबार काठमाडौँमा नूरगंगा प्रतिभा पुरस्कार गुठी 2049 सम्मान एवं पुरस्कार समर्पण समारोहलाई सम्बोधन गर्दै मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले साहित्य र कला समाजको प्रतिबिम्ब भएको धारणा राख्नु भएको हो। उहाँले लगन र त्याग एवं समर्पणले मात्रै कुनै पनि काम फत्ते गर्न सकिने भन्दै उहाँले साहित्य र कलामा समाजको प्रतिबिम्ब झल्किनुपर्ने उल्लेख गर्नुभयो। साहित्य र कलाले नै समाजलाई मार्गदर्शन गर्ने, समाजका कुण्ठा पीडा देखाइदिने र अग्रगमनतिर मार्ग निर्देशन गर्ने मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीको भनाइ छ।
त्यागले, त्यसप्रतिको समर्पणले कुनै पनि काम फत्ते गरिन्छ, काम त्यसमा अगाडि बढिन्छ र त्यसमा स्थापित भइन्छ भन्ने कुरा देखाउँछ भन्ने मलाई लाग्छ। त्यो गर्नमा चाहिँ हामीले के अरे पुरस्कृत व्यक्तिहरूले, सम्मानित व्यक्तिहरूले आफ्नो क्षेत्रमा ठुलो योगदान दिनुभएको छ।
उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविता, काव्य, निबन्धहरू अहिले पनि युनिभर्सल रहेको टिप्पणी गर्नुभयो।
ढल खन्ने क्रममा पुरेर 3 जनाको मृत्यु भएपछि तनावग्रस्त बनेको नवलपुर सदरमुकाम कावासोतीका स्थानीय र नगरपालिकाका प्रतिनिधिबीच 10 बुँदे सहमति भएको छ। पीडितका परिवारलाई 5 लाख उपलब्ध गराउने सहित विभिन्न 10 बुँदामा सहमति भएको हो। दुई पक्षबीच भएको सहमति अनुसार मृतकको सम्मानमा घटनास्थलमा शिलालेख तयार गर्ने, मृतकका परिवारलाई एक घर एक रोजगारीको ग्यारेन्टी गर्ने र रोजगारमा निरन्तरता दिने, बालबच्चाको कक्षा 12 सम्मको शैक्षिक सामग्री सहित अध्ययन व्यवस्थापन गर्ने, स्वास्थ्य बीमा गर्ने, बालबच्चाको नाममा 5 लाखको मुद्दती खाता खोलेर जम्मा गर्ने र राहत स्वरूप परिवारलाई 5 लाख उपलब्ध गराउने, क्रिया खर्च बापत प्रति परिवार 50,000 नगद उपलब्ध गराउने, त्यसै गरी मृतकको अवस्था हेरेर परिवारको आवश्यकताको आधारमा सुरक्षित आवासको प्रबन्ध गर्ने लगायतका व्यवस्था गरिएको छ। सहमति पत्रमा नगरपालिकाको तर्फबाट उपप्रमुख फुलकुमारी थनेत, वडा नम्बर 6, 5, 2 र 11 का वडा अध्यक्षको हस्ताक्षर छ। अर्का पक्षबाट मृतकका परिवार तथा सामाजिक व्यक्तित्वले हस्ताक्षर गरेका छन्। ढल निकासको लागि खाडल खने क्रममा माटोले पुरिएर कावासोती 5 की सेती राणा, तान माया तामाङ र चमेली दर्लामीको मृत्यु भएको हो। राजमार्ग किनारमै नाला खन्दा कावासोती नगरपालिका र ठेकेदारले पर्याप्त सावधानी नअपनाएको भन्दै स्थानीयले विरोध गरेका छन्।
वाणिज्य बैंकहरूले असारका लागि निक्षेपको ब्याजदर थप घटाएका छन्। सञ्चालनमा रहेका 20 मध्ये 3 बैंकले निक्षेपको ब्याजदर बढाउँदा 11ले भने घटाएका छन्। बैंकहरूले औसत 0.12% बिन्दुले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएका हुन्। अधिक तरलता भएर राष्ट्र बैंकले निरन्तर तरलता खिच्नुपर्ने अवस्थामा बैंकहरूले कोषका लागि घटाउने लामो अवधिको मुद्दती निक्षेप लक्षित गर्दै सोही अनुसार निक्षेप प्रडक्ट अगाडि सारेका छन्। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटा अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति बैंकहरूको देखिन्छ। कोषको लागत घट्दा आधार दर घटेर कर्जाको ब्याजदर घट्दा ऋणीलाई राहत हुन्छ। कर्जाको माग तत्काल नबढ्ने अवस्था र धेरै बैंकहरूको पुँजी कोषमा देखेको दबावले एग्रेसिभ कर्जा विस्तार गर्ने अवस्था नहुँदा ब्याजदर घटाएको बताइएको छ। असारमा Krishi Bikas, Nepal bank, Nepal investment, Mega Siddhartha, Standard Chartered र प्रभु बैंकले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा जेठकै दरलाई निरन्तरता दिएका छन्। असारमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा न्यून ब्याज दर कृषि विकास बैंकको 5.6661% र एभरेस्ट बैंकको 5.75% छ। कृषि विकासले 1 देखि 5 वर्ष अवधिको मुद्दती निक्षेपमा उक्त ब्याजदर प्रस्ताव गर्दा एभरेस्टले 2 वर्ष माथिको निक्षेपमा उक्त ब्याजदर दिने भएको हो। हिमालयन बैंकले भने व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर जेठमा 7.5% तोकेकोमा असारमा बढाएर 8.25% पुर्याएको छ। 5 देखि 10 वर्षमा अधिक अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा बैंकले ब्याजदर दिने भएको हो। यस्तै नबिल बैंकले 5 वर्ष माथिको व्यक्तिगत मुद्दती निक्षेपमा 6.75%बाट 7% पुर्याएको छ। राष्ट्रिय वाणिज्य bank, Nepal SBI, Laxmi Sunrisers Global, IME, Kumari Prime, Sanima Citizens, NMB र एनआइसी एसिया बैंकले भने ब्याजदर घटाएका छन्।
जुन 14 तारिक शुक्रबार विश्व रक्तदाता दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष 14 जुनमा विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। यसपालि रक्तदान उत्सवको 2 दशक सबै रक्तदाताहरूलाई धन्यवाद भन्ने मूल नारासहित विश्व रक्तदाता दिवस मनाइएको छ। यस अवसरमा नेपाल रेडक्रस सोसाइटीले पनि काठमाडौँ रक्तदानका कार्यक्रमको पनि आयोजना गरेको थियो। नेपाल रेडक्रस सोसाइटीले देशका करिब 119 भन्दा बढी रक्त सञ्चार केन्द्रहरू मार्फत सेवा प्रदान गरिरहेको कार्यक्रममा जानकारी गराइएको छ। कानुनी, संवैधानिक, स्वास्थ्यका मौलिक विषय र अधिकारहरू राज्यको तर्फबाट सुनिश्चित गरे अनुसार सहयोग गरिरहेको रेडक्रसले भनेको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले रक्त सञ्चार सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन पहल गर्नुपर्ने रेडक्रसको माग छ।
नेपाल रेडक्रस सोसाइटीले देशको करिब 119 भन्दा बढी रक्त सञ्चार केन्द्रहरू मार्फत हामी चाहिँ हाम्रो सेवा चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिले खास गरिकन राज्यको पुनर्संरचना भइसकेपछि स्वास्थ्य जस्तो कुरो, मानव जीवन जस्तो कुरो कति यो यसको चाहिँ कानुनी हिसाबले, संवैधानिक हिसाबले पनि मान्छेको स्वास्थ्यका मौलिक विषयहरू, अधिकारहरू चाहिँ राज्यको तहबाट त्यसको सुनिश्चित गरेको छ।
महामन्त्री श्रेष्ठले नेपाल रेडक्रस सोसाइटीबाट प्रदर्शनी मार्ग स्थित रक्त सञ्चार सेवाहरू प्रदान भइरहेको पनि जानकारी गराउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले जलविद्युत क्षेत्रमा सरकारको तर्फबाट राहत र सहुलियत प्राप्त नभएको गुनासो गरेको छ। शुक्रबार नयाँ कार्यसमिति चयनको एक वर्ष पुगेको अवसर तथा आर्थिक वर्ष 2081-82 को बजेटमा आधिकारिक धारणा प्रस्तुत गर्दै इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युत क्षेत्रमा सरकारको तर्फबाट राहत र सहुलियत प्राप्त नभएको गुनासो गरी आइरहेको बताउनु भएको हो। गत वर्षमै सरकारले घोषणा गरेको राहत तथा सहुलियत प्राप्त नभएको भन्दै अध्यक्ष कार्कीले बाढी प्रभावित आयोजनाहरूलाई राहत तथा क्षतिपूर्ति कहिले दिने भनेर सरकारसँग प्रश्न गर्नुभयो। सन् 2035 भित्र 28,500 मेगावाट र 5 वर्षभित्र 8,500 मेगावाट उत्पादन गर्ने लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रको भूमिका, योगदान र महत्त्वलाई बजेटले उपेक्षा गरेको ठहर रहेको उहाँले बताउनुभयो।
ऊर्जाको क्षेत्रमा ऊर्जाको भविष्य के होला भनेर सोच्नुपर्ने पनि दिन आएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले साँच्चै नै यो देशमा 28,500 मेगावाट बनाउने कल्पनासहित अगाडि बढेको हो भने त्यही अनुसारले आउँछ भन्ने हामीले सोचेको थियौँ। त्यसैले गर्दाखेरि हामी साँच्चै नै हाम्रो माग भनेको यो अबको दशक भनेको ऊर्जा दशक घोषणा गरियोस् भन्ने नै थियो। अझ हाम्रो कुरा गर्दाखेरि अबको 10 वर्ष भनेको ऊर्जा विकासको लागि सङ्कटकाल लगाउनुपर्छ भनेर हामीले जोडदार धेरै पटक धेरै ठाउँमा माग गरिरहेका थियौँ।
ऊर्जा मन्त्रालयले तयार गरिसकेको 28,500 मेगावाट उत्पादन लक्ष्यसहितको ऊर्जा विकास मार्गचित्रबारे बजेटमा कतै पनि उल्लेख नभएको भन्दै अध्यक्ष कार्कीले लक्ष्य हासिल गर्नका लागि 61 खर्ब रुपियाँ आवश्यक पर्ने बारे स्वदेशी र विदेशी ऊर्जासँग सम्बन्धित सबै कार्यक्रममा सार्वजनिक भइसकेकोले यसले लाजमर्दो अवस्था सिर्जना भएको दावी गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अर्जेन्टिनाको संसदले राष्ट्रपति जेभियर माइलेको विवादास्पद आर्थिक सुधार प्याकेजलाई अनुमोदन गरेपछि देशभर हिंसा फैलिएको छ। संसदले प्याकेज पारित गरेसँगै संसद भवन बाहिर प्रदर्शनकारी र प्रहरी बीच हिंसात्मक झडप भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी ब्युनस आयर्समा लाखौं प्रदर्शनकारीले आन्दोलन गरिरहेका छन्। प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम र ढुङ्गा हानेका छन् भने कारहरूमा आगो लगाइदिएको बताएका छन्। प्रहरीले रबरका गोली, अश्रु ग्यास र लाठीचार्ज प्रहार गर्दा सयौंजना घाइते भएका छन्। यस्तै 5 जना सांसद र 20 जना प्रहरीको पनि उपचार भइरहेको छ। अर्जेन्टिनी सञ्चार माध्यमले राजधानी ब्युनस आयर्स युद्ध मैदान भएको भनेका छन्। राष्ट्रपति माइलेको सुधार प्याकेजमा आर्थिक आपतकाल घोषणा गर्ने, पेन्सन कटौती गर्ने र श्रम अधिकारलाई कम गर्ने विषय समावेश गरिएका छन्। दक्षिणपन्थी अर्थशास्त्री माइली गहिरो आर्थिक सङ्कटको बीचमा निर्वाचित हुनुभएको छ। उहाँ आर्थिक सुधारका लागि सङ्घर्षरत हुनुहुन्छ। अहिले अर्जेन्टिनामा 300% मूल्यवृद्धि छ भने आधाभन्दा धेरै अर्जेन्टिनी गरिबीमा बाँचिरहेका छन्। प्रदर्शनकारीले अहिले आर्थिक सुधारको नाममा आएको प्याकेजले देशलाई 100 वर्ष पछाडि धकेल्ने दावी गरेका छन्। तर राष्ट्रपति माइलेले भने अर्जेन्टिनालाई परिवर्तन गर्दै विश्वको सबैभन्दा उदार देश बनाउने बताउनु भएको छ। राष्ट्रपति माइलेले सरकारी तलब भत्ता खाने 25,000 जना कर्मचारीलाई हटाइसक्नु भएको छ। अब उहाँले 50,000 जना सरकारी कर्मचारी कटौतीको तयारी गर्नु भएको छ। मन्त्रालयको संख्या घटाइएको छ भने सरकारी कार्यालयको संख्या 50% कम गरेको खबरमा जनाइएको छ। इन्धन र आयात भत्ता पनि कटौती भएको छ।
अब पालो खेल समाचारको। अमेरिका आइसिसी T20 विश्वकप क्रिकेटको सुपर 8मा पुगेको छ। पहिलो सहभागितामा नै आयोजक अमेरिका समूह एबाट भारतसँगै T20 विश्वकप क्रिकेटको सुपर 8मा पुगेको हो। अमेरिका र आयरल्यान्ड बीच फ्लोरिडामा हुनुपर्ने खेल वर्षाका कारण रद्द भएपछि अमेरिका T20 विश्वकप क्रिकेटको सुपर 8मा पुगेको हो। दुवै टोलीले अङ्क बाँडेपछि साबिक उपविजेता पाकिस्तान भने प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा अमेरिका विरुद्ध हार बेहोरेको पाकिस्तान यसपटक दोस्रो चरणमा नपुगी घर फर्किने भएको हो। समूह एमा भारत 3 खेलमा 3 जितसहित शीर्ष स्थानमा छ। अमेरिका 4 खेलमा 5 अङ्क भएको छ। पाकिस्तानको भने 3 खेलमा 2 अङ्क मात्र रहेको छ। अन्तिम खेल जिते पनि पाकिस्तान अमेरिकाको अङ्क सङ्ख्या पुर्याउन सक्ने छैन। यस्तै क्यानाडाको पनि 3 खेलमा 2 अङ्क रहेको छ भने आयरल्यान्डको 3 खेलमा 0 अङ्क छ।
उपाधि दावेदार तथा आयोजक जर्मनीले युरोकप 2024 को शानदार सुरुवात गरेको छ। स्कटल्यान्डलाई 5-1 गोलको फराकिलो अन्तरले हराउँदै जर्मनीले शानदार सुरुवात गरेको हो। खेलमा भएका सबै 6 गोल जर्मनीका खेलाडीले गरेका हुन्। 10 खेलाडीमा समेटेको स्कटल्यान्ड विरुद्ध जर्मनीको शानदार जितमा 5 खेलाडी Florian Wirtz, Jamal Musiala, Kai Havertz, Niclas Fullkrug र एमरी क्यानले गोल गरेका हुन्। स्कटल्यान्डले 1 गोल उपहार पाएको छ। फुटबल एरिना म्युनिखमा भएको खेलको 10औं मिनेटमा फ्लोरियन रेड्सको गोलबाट जर्मनीले गोलको खाता खोलेको छ। 19औं मिनेटमा मुसेलाले गोल गर्दै जर्मनीको अग्रता दोब्बर पारेका छन्। 44औं मिनेटमा प्राप्त पेनाल्टीमा काईले गोल गरेपछि जर्मनीले पहिलो हाफमा 3-0 को आरामदायी अग्रता कायम गरेका हुन्। 68औं मिनेटमा परिवर्तित खेलाडी निकोलस फुलक्रकले गोल गरेपछि जर्मनी खेलमा 4-0ले अगाडि बढ्यो। 87 मिनेटमा एन्टोनियो रुडिगरले आत्मघाती गोल गरेपछि खेल 4-1 को स्थितिमा पुग्यो। इन्जुरी समयको थप गरिएको तेस्रो मिनेटमा अर्को परिवर्तित खेलाडी एमरी क्यानले गोल गर्दै जर्मनीलाई 5-1 को शानदार जित दिलाएका छन्। एमरी 80औं मिनेटमा टोनी क्रुजको स्थानमा मैदान छिरेका थिए। जितसँगै जर्मनीले समूह एमा 3 अङ्क बटुलेको छ। अब जर्मनीले दोस्रो खेलमा हंगेरीसँग तथा स्कटल्यान्डले स्विजरल्यान्डसँग खेल्नेछन्। युरोकपमा आज राति हंगेरी र स्विजरल्यान्ड, स्पेन र क्रोएसिया तथा इटाली र अल्बानिया बीच प्रतिस्पर्धा हुनेछ।
विभागीय टोली नेपाल एपीएफ क्लब अगस्टमा हुने एएफसी महिला च्याम्पियनसिप लिग फुटबलमा सहभागी हुने भएको छ। राष्ट्रिय महिला लिग 2022 च्याम्पियन्स एपीएफले एएफसी महिला च्याम्पियनसिप लिगको प्रारम्भिक चरणका लागि नेपालको प्रतिनिधित्व गर्ने भएको हो। एएफसी महिला च्याम्पियनसिप लिगमा एपीएफ सहित 22 टोलीले खेल्ने एसियन फुटबल महासङ्घ एएफसीले जनाएको छ। एएफसीका अनुसार लिगको प्रारम्भिक छनौट अगस्त 25 देखि 31 सम्म हुनेछ। समूह चरणका खेलहरू अक्टोबर 6 देखि 12 सम्म हुनेछ। फाइनल खेल 2025 मेमा हुने तालिका छ। फिफा महिला वरीयता अनुसार शीर्ष 8 राष्ट्रका टोलीले सिधै समूह चरणमा छनौट हुनेछन्। बाँकी 14 क्लबले भने प्रारम्भिक छनौट खेल्नुपर्नेछ। जोर्डन, मलेसिया, साउदी अरब र थाइल्यान्डमा प्रारम्भिक छनौट तथा समूह चरणको खेल चीन र भियतनाममा हुनेछ। समूह डिभिजन विभाजन तथा प्रारम्भिक छनौटको तालिका जुलाई 18मा घोषणा हुनेछ। चितवनमा मार्च 24 देखि अप्रिल 13 2022 सम्मको लिगको उपाधि एपीएफ फुटबल क्लबले जितेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रातो किताबमा छापेर टुङ्गिसकेको बजेटमाथि संसदमा निरर्थक छलफल। राज्यको स्रोत साधन खर्चिएर औचित्यहीन बहसलाई कहिलेसम्म निरन्तरता दिने सोच्न आवश्यक।
प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे संसदमा उठ्यो आवाज। सदनलाई भ्रमणको जानकारी गराउन काङ्ग्रेसले गर्यो सभामुखको रुलिङ माग।
संविधानले दिएको अधिकारको पूर्ण प्रयोग गरिने काठमाडौँ महानगरको प्रतिबद्धता। 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष पूर्ण करको छुटको घोषणा।
गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र कानुनी प्रबन्ध गर्ने उपप्रधान तथा गृहमन्त्री लामिछानेको दावी। राष्ट्रिय परिचय पत्र कार्यान्वयन प्राथमिकतामा।
प्रधानमन्त्री प्रचण्डबाट नेपालको तेस्रो ठूलो 400 केबीको हेटौँडा सब स्टेसन उद्घाटन। नेपालमा बन्यो 4000 मेगावाट विद्युत प्रवाह गर्ने पूर्वाधार।
अर्जेन्टिनी संसदले विवादास्पद आर्थिक सुधार प्याकेज अनुमोदन गरेसँगै देशभर हिंसा फैलियो। राजधानी ब्युनस आयर्समा लाखौं प्रदर्शनकारी आन्दोलन गर्दै सडकमा।
र अमेरिका आइसिसी T20 विश्वकप क्रिकेटको सुपर 8मा आयरल्यान्डसँग अङ्क बाँडेपछि अमेरिका दोस्रो चरणमा, साबिक उपविजेता पाकिस्तान बाहिरियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।